हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। समस्त गुरु परम्परा शिक्षा गुरुदेव श्री श्रीमद् गौर कृष्ण गोस्वामी महाराज एवं राधा गोविन्द गोस्वामी महाराज, दीक्षा गुरुदेव नित्य लीला प्रविष्ट जय पुष्पाद परमहंस प्रवचार्य अष्टोत्तर श्री श्रीमद् गोपाल कृष्ण गोस्वामी महाराज, अन्तर्राष्ट्रिय कृष्ण भावनामृत संघ संस्थापक आचार्य अभय चरणारविन्द स्वामी भक्तिवेदान्त श्रील प्रभुपाद, परम गुरुदेव भक्ति सिद्धान्त सरस्वती ठाकुर गोस्वामीपाद महाराज, वैराग्य मूर्ति श्रील गौर किशोर दास बाबुजी महाराज, सच्चिदानन्द श्रील भक्ति विनोद ठाकुर, वैष्णव सार्वभौम श्रील जगन्नाथ दास बाबुजी महाराज, श्री रूप श्री सनातन भट्ट रघुनाथ श्री जीव गोपाल भट्ट रघुनाथ षड्गोस्वामी प्रभुपाद महाराज एवं समस्त वैष्णवाचार्य वृन्दहरूका श्री चरणमा सादर वन्दना गर्दै अखिल ब्रह्माण्ड विश्वनायक समस्त रसिक भूविभावुका मुनिजन प्राणवल्लभ युगल सरकार श्री राधा गोविन्द देवको स्मरणपूर्वक समस्त देव टेलिभिजन, सत्य तथा टेलिभिजन एवं विविध सामाजिक सञ्जालबाट हामीलाई यतिखेर प्रत्यक्ष निहालिरहनुभएका शुभेच्छुक शुभचिन्तक भक्त भागवतहरूमा यो भागवतीय कथा प्रारम्भ हेतु कृपा आशीर्वाद र अनुमति माग्दै हामी आजको 37औं सत्रमा प्रवेश गर्छौँ। वन्दे वन्दारु मन्दारं वृन्दावन विनोदिनं वृन्दावन कलानाथं पुरुषोत्तमम् अद्भुतं कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे पृथासुतं व्यासं व्यासकरं वन्दे मुनिं नारायणं स्वयं यत प्राप्त कृपालोका लोकामुक्तकलेर्ग्रहात्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। नष्टप्रायसु भद्रेषु नित्यं भागवत सेवया भगवती उत्तमा श्लोके भक्तिर्भवति नैस्तुकिः। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। समादरणीय भक्त भागवतहरू, हामी महाभारतको यो दिव्य सत्सङ्गमा छौँ। चतुर्मास 4 मास पर्यन्त चल्ने दिव्य अनुष्ठानमा छौँ। हिजोको सत्रमा हामीले सभा पर्वलाई सम्पन्न गर्दै अब आजबाट वन पर्वमा प्रवेश गरेका छौँ। वन पर्वमा सबैभन्दा पहिले अरण्य पर्व भनेर आउँछ। वन पर्वका अधीनस्थ जुन उपपर्वहरू छन् त्यहाँ पाण्डवहरूको वनगमनको कथाबाट सुरु हुन्छ र 316 अध्यायले युक्त छ। 316 अध्याय रहेको यो वन पर्वमा पाण्डवहरूको वनगमनबाट सुरु भएर तत्पश्चात वन पर्व श्रवण महिमाका साथ 316 अध्यायमा यो अज्ञातवासका लागि अनुमति लिएर युधिष्ठिर चाहिँ महर्षि धौम्य का समीपमा गएर वनवासका अज्ञातवासका लागि जुन स्वीकृति लिएको र अनुमति लिएको जो प्रसङ्गसहित वन पर्व समाप्त हुन्छ। 316 अध्यायहरू रहेका छन् र तत्पश्चात विराट पर्व सुरु हुन्छ, जहाँ विराटको राजधानीमा प्रवेश गरेदेखिका कथाहरू त्यहाँ श्रवण गर्छौँ हामीले। र वन पर्व अन्तर्गत रहेर पाण्डवहरूको वनगमन पश्चात धनका अनेक दोष आदिको चर्चा हुन्छ वनमा। तत्पश्चात युधिष्ठिरद्वारा अन्नका लागि सूर्यको उपासना अनि विदुरजी र धृतराष्ट्र चाहिँ को संवाद, जहाँ धृतराष्ट्रलाई चाहिँ विदुरजीले सही सल्लाह दिँदाखेरि धृतराष्ट्र असन्तुष्ट भएर विदुरलाई चाहिँ अनेक प्रकारका दुर्वचनहरू प्रयोग गरिसके पछाडि विदुरजी काम्य वन प्रवेश गर्नुभएको प्रसङ्ग आउँछ, जो काम्य वनमा गएर धृतराष्ट्र आदिसँग भेट्नुभएको। फेरि सञ्जयले चाहिँ विशेष सञ्जयलाई दूत बनाएर पठाएर यो काम्य वनबाट विदुरजीलाई ल्याउनु भएको फिर्ता ल्याएको प्रसङ्ग। दुर्योधन, दुशासन, शकुनी, कर्ण आदि मिलेर चाहिँ पाण्डवहरूलाई वध गर्न भनेर वनमा जान लागेको प्रसङ्ग र त्यो प्रसङ्गसहित व्यासजीद्वारा सुरभि एवं इन्द्रको कथा प्रसङ्ग। अनि तत्पश्चात व्यासजी गइसके पछाडि मैत्रेयजी आएर धृतराष्ट्रलाई पाण्डवहरूप्रति त्यो मैत्री भाव राख्नु भनेर सम्झाउँदाखेरि दुर्योधनले चाहिँ जुन अपहेलना गर्छ मैत्रेय मुनिको, तब मैत्रेयजीले दुर्योधनलाई श्राप दिनुभएको प्रसङ्ग। तत्पश्चात भीमसेनद्वारा किर्मिरको वधको कथा, अर्जुन एवं द्रौपदीद्वारा भगवान कृष्णको स्तुति, द्रौपदीलाई भगवान कृष्णले आफ्नो प्रति गरेका सारा अपमान आदि जे छन् ती कौरवहरूले गरेका त्यो सबै सुनाएको प्रसङ्ग। अनि अर्जुन एवं धृष्टद्युम्नले चाहिँ भगवान कृष्णका साथमा रहेर आश्वासन, द्रौपदीलाई आश्वासन दिएको प्रसङ्ग पनि यहाँ आउँछ। तत्पश्चात भगवान श्री कृष्णले जुवाको दोष आदि बताउँदै पाण्डवहरूमाथि आएको विपत्तिलाई चाहिँ आफ्नो अनुपस्थिति मानेर यस प्रकार धिक्कार्नु भएको प्रसङ्गका साथमा सौवनाशको विस्तृत कथा प्रसङ्गमा द्वारकामा युद्ध सम्बन्धी रक्षात्मक तयारीको वर्णन, शाल्वको विशाल सेनाले यादवहरूमाथि आक्रमण गरे पछाडि यादवहरूले प्रतिरोध गरेको अनि साम्बद्वारा क्षमवृद्धि आदिमाथि चाहिँ विजय प्राप्त गरेको प्रसङ्ग र प्रद्युम्नद्वारा सारा सेनाहरूलाई चाहिँ त्यो विविध दैत्यहरूलाई वध गर्दै सारा सेनालाई तहस नहस पाएको प्रसङ्ग आउँछ। प्रद्युम्न एवं शाल्वको घोर युद्ध मूर्छा अवस्थामा सारथीद्वारा रणभूमिमा बाहिर लिएर गए पछाडि प्रद्युम्नले चाहिँ सारथीलाई गाली गरेको, तत्पश्चात प्रद्युम्नले शाल्वलाई जितेका प्रसङ्गहरू अनि भगवान कृष्ण एवं शाल्वको भीषण युद्ध अनि शाल्वको मायाबाट मोहित भएर पुनः सजग भएका विविध यस्ता शाल्व वध उपाख्यानका कथाहरू यहाँ आउँछन्। तत्पश्चात पाण्डवहरू द्वैतवनमा जानका लागि उद्धत भएका प्रसङ्गहरू छन्। अनि पाण्डवहरू द्वैतवनमा गए पछाडि महर्षि मार्कण्डेयले चाहिँ पाण्डवहरूलाई धर्मको उपदेश दिएर उत्तरतर्फ यात्रा गर्न लगाएका विविध प्रसङ्गहरू, द्रौपदी चाहिँ युधिष्ठिरबाट शत्रु विषयको क्रोधबाट चाहिँ द्रौपदीलाई माथि उठाउनका लागि अब द्रौपदीलाई चाहिँ एकदम त्यो द्रौपदीले चाहिँ युधिष्ठिरमा चाहिँ जो कुनै पनि प्रकारको द्रौपदीलाई सम्झाउँदै हुनुहुन्थ्यो युधिष्ठिरले त्यो जुन शत्रुहरूप्रतिको बर्तावले, शत्रुहरूको बर्तावले गर्दा सन्तप्त भएको अवस्थामा तब द्रौपदीले सदा सर्वदा शान्त समभावमा चाहिँ यसरी शान्त चित्त भएर युधिष्ठिर बसेको देखेर तत्पश्चात द्रौपदीले चाहिँ त्यो शत्रु विषयको क्रोधलाई चाहिँ उठाउनका लागि त्यो क्रोधलाई चाहिँ हृदयमा प्रज्वलित गराउनका लागि भनेर बोलिएका सन्तापपूर्ण आदि वचनहरू, द्रौपदीद्वारा चाहिँ प्रहलाद वाली आदि संवादको वर्णन एवं तेज एवं क्षमाको जुन तेज र क्षमाको अवसरमा जुन प्रहलाद र बलिबीच भएको संवादको सम्बन्धमा युधिष्ठिरद्वारा क्रोधको निन्दा एवं क्षमा भावको प्रशंसा गरेका विविध कथाहरूका साथमा अनि द्रौपदीले पुरुषार्थलाई प्रधान मानेर पुरुषार्थ गर्नका लागि जोड दिएका यी विविध प्रसङ्गहरू आउँछन्। धर्म एवं नीतिका विविध कथाहरूका साथमा युधिष्ठिरले आफ्नो प्रतिज्ञा पालन रूप धर्ममा रहेको प्रसङ्गहरू यहाँ आउँछन्। अर्जुन आदि सबै मिलेर जुन इन्द्रकील पर्वत गएर इन्द्रको दर्शन गरेका विविध प्रसङ्गहरू आउँछन्। तत्पश्चात कैरात पर्व अन्तर्गत रहेर अर्जुनको उग्र तपस्या र भगवान किरातेश्वर भगवान सदाशिवसँग चाहिँ दर्शन भएका विविध प्रसङ्गहरू, तत्पश्चात पाशुपत अस्त्र आदि प्राप्त गरेका प्रसङ्ग, तत्पश्चात हिमालयबाट विदा भएर स्वर्गलोक प्रस्थान गरेको प्रसङ्ग अनि देवराज इन्द्रको दर्शन, इन्द्रसभामा स्वागत भएको, अस्त्र शस्त्र सङ्गीत आदि सारा शिक्षा, चित्रसेन र उर्वशी वार्तालाप अनि उर्वशी काम पीडित भएर अर्जुनका समीप गए पछाडि अर्जुनले अस्वीकार गर्दाखेरि श्राप दिएको प्रसङ्ग अनि त्यो श्राप पाए पछाडि अर्जुनले श्राप पाए पछाडि इन्द्रको इच्छा बमोजिम श्रापलाई चाहिँ त्यो न्यूनीकरण गरिएको प्रसङ्ग आदिका साथ तत्पश्चात धृतराष्ट्रले चाहिँ सञ्जय समीप आफ्ना पुत्रका लागि चिन्ता गरेको प्रसङ्ग, धृतराष्ट्रप्रति भगवान श्रीकृष्णद्वारा गरिएको दुर्योधन आदिको वधको प्रतिज्ञा आदि वृत्तान्त श्रवण गरेका प्रसङ्ग सहित भीमसेन युधिष्ठिर संवाद, जहाँ बृहदश्व आएर युधिष्ठिरले सोधे पछाडि बृहदश्वद्वारा चाहिँ नल नाम गरेका राजाको कथा, नल दमयन्ती गुणको वर्णन हुँदै सारा चाहिँ स्वर्गमा नारद एवं इन्द्रको बातचित, दमयन्तीलाई चाहिँ स्वयंवरका लागि राजा तथा लोकपालहरू सबै उपस्थित भएका यी विविध कथा प्रसङ्गहरू यस प्रकार यहाँ आउँछ, जहाँ नल र दमयन्तीको सारा कथा चाहिँ यहाँ यस प्रकार चर्चा आउँछ। नलमा चाहिँ कलियुग प्रवेश गरेर नल एवं पुष्करको जो धूत क्रीडा प्रजा एवं दमयन्तीले चाहिँ निवारण गरे पछाडि राजा द्यूतबाट निवृत्त भएका यी सारा कथाहरू हामीले यही पर्वभित्र, वन पर्वभित्रै श्रवण गर्नेछौँ। अनि साथमा अर्जुनका लागि चाहिँ द्रौपदी सहित सारा पाण्डवहरूले चिन्ता गरेको प्रसङ्ग, किनभने उत्तरतर्फको यात्रामा गएका थिए। युधिष्ठिरले चाहिँ देवर्षि नारद आएर तीर्थयात्राको फल सम्बन्धी सारा जो भीष्म पुलस्त्य संवादका रूपमा सारा तीर्थयात्राका फल सम्बन्धमा चाहिँ चर्चा गरेको, जहाँ चाहिँ नाना प्रकारका तीर्थ आदिको महात्म्यहरू बताइएको छ। गङ्गा सागर, अयोध्या, चित्रकूट, प्रयाग आदि अनेक जो कथाहरू यहाँ श्रवण गरे पछाडि युधिष्ठिर पुनः धौम्य मुनिसँग गएर विविध तीर्थ, तपोवन, आश्रम, नदी आदिका विषयमा प्रश्न गरे पछाडि धौम्यले पूर्व दिशातर्फ भएका अनेक प्रकारका चाहिँ विविध तीर्थहरूको चर्चा गरेको सम्बन्धमा लोमश आदिको मुखबाट इन्द्र एवं अर्जुनको संवाद सन्देश सुने पछाडि युधिष्ठिर प्रसन्न भएर चाहिँ तीर्थयात्राका लागि उद्यत भएको प्रसङ्ग आदि। तत्पश्चात पाण्डवहरू चाहिँ नैमिषारण्य आदि तीर्थ, प्रयाग, गया तीर्थ यता सबै हुँदै तत्पश्चात इल्लव एवं वातापीको वर्णन आउँछ। यहाँ इल्लव एवं वातापी नाम गरेका यी दुई दैत्यहरूको महर्षि अगस्त्यसँग घटेको घटनाको यहाँ प्रसङ्ग आउँछ। तत्पश्चात महर्षि अगस्त्यको लोपमुद्रा आदिसँग विवाह आदि विविध कथा प्रसङ्गहरूका साथमा तत्पश्चात यहाँ वृतासुरको कथा र वृतासुरबाट त्रस्त देवताहरूले चाहिँ महर्षि दधीचीको शरीरको हड्डी माग्न गएका अनेक प्रसङ्गहरूका साथमा वृतासुर वध आदिका कथाहरू यहाँ आउँछन्। तत्पश्चात पृथ्वीमा भागीरथ राजाको चाहिँ तपस्याबाट भागीरथी गङ्गा चाहिँ पृथ्वीमा आएका विविध प्रसङ्गहरूका साथमा नन्दा अनि कौशिकी आदि जो नदीहरूको चाहिँ विशेष यहाँ महात्म्य आउँछ। तत्पश्चात ऋषिशृङ्गी आदि मुनिका कथाहरूका साथमा तत्पश्चात ती ऋषिशृङ्गलाई चाहिँ आफ्नो राज्यमा लिएर आउन लोमपादले प्रयत्न गरेका प्रसङ्गहरू। तत्पश्चात ऋष्यशृङ्गका अनेक प्रकारका यहाँ कथाहरूका साथ लोमपादको दरबारमा गएका सारा प्रसङ्गहरूको साथ लोमपादकी छोरीसँग चाहिँ यिनको विवाह भएका अनेक कथा प्रसङ्गहरू अनि युधिष्ठिरले कौशकी, गङ्गा सागर एवं वैतरणी नदी आदि सबैको दर्शन गर्दै महेन्द्र पर्वत गएका विविध प्रसङ्गहरू आकृत वर्णद्वारा चाहिँ युधिष्ठिरबाट परशुरामजीको कथा आदि यहाँ हामीले श्रवण गर्नेछौँ। यही वन पर्वभित्र भने साथसाथमा बन्दी एवं अष्टावक्र आदिका विविध कथाहरू हामीले श्रवण गर्नेछौँ, जहाँ अष्टावक्रको जन्मदेखि लिएर बन्दीसँग भएका विविध कथा प्रसङ्गहरू श्रवण गर्नेछौँ। साथमा राजा गएको यज्ञ सम्बन्धमा अनि तत्पश्चात महर्षि च्यवनले चाहिँ सुकन्यासँग विवाह गरेका प्रसङ्गहरू, अश्विनी कुमारको कृपाले च्यवनलाई पुनः चाहिँ त्यो यौवन अवस्था प्राप्त भएका कथा प्रसङ्गहरू, शर्याति आदिका कथाहरू अनि तत्पश्चात राजा मान्धाताको उत्पत्ति एवं मान्धाताका कथाहरू, साथमा भारद्वाजले चाहिँ भारद्वाजका पुत्रको मृत्यु भए पछाडि भारद्वाजले पुत्र आदिको चाहिँ जो पुत्र आदिको वियोगमा चाहिँ गरेका विलापहरू, तत्पश्चात पाण्डवहरूले उत्तराखण्डतर्फ चाहिँ गरेको यात्रा, लोमसजीद्वारा दुर्गमताको चाहिँ त्यो कति उत्तराखण्ड दुर्गम छ भन्ने सम्बन्धमा सुनाउनुभएका कथाहरू अनि भीमसेनको उत्साह तथा सारा पाण्डवहरू चाहिँ गन्धमादन एवं हिमालय पर्वततर्फ गएका विविध कथा प्रसङ्गहरूका साथमा युधिष्ठिरले भीमसेन एवं अर्जुनलाई नदेखेका कारण बडो चिन्ता गरेका अनेक प्रसङ्गहरू। तत्पश्चात नरकासुरको कस प्रकार लोमसजीले चाहिँ नरकासुर वध गरे एवं लोमसजीले चाहिँ नरकासुर वध एवं भगवान वराहदेव र वसुधाको उद्धार गर्नुभएका विविध कथाहरू श्रवण गराउँदै तत्पश्चात गन्धमादनको यात्राका समयमा भएका अनेक दुःख कष्टहरू, द्रौपदी आदि मूर्छित भएका अनेक कथाहरू, घटोत्कच आएर चाहिँ घटोत्कचले आफ्ना सारा साथीहरूको सहायताले पाण्डवहरूलाई गन्धमादन पर्वत एवं बद्रिका आश्रम प्रवेश गराएर बद्री वृक्ष नरनारायण र जुन आश्रम गङ्गा आदिका वर्णनका कथाहरू आउँछन्। तत्पश्चात भीमसेनले सौगन्धिक कमल लिनका लागि गएका समयमा कदली वनमा चाहिँ हनुमानजीसँग भेट भएका विविध प्रसङ्गहरू अनि हनुमान एवं भीमसेनको संवादमा संक्षिप्त रूपमा श्री रामचरित्र, तत्पश्चात हनुमानजीद्वारा चारै युगको धर्म आदिको वर्णन गर्दै हनुमानले चाहिँ यस प्रकार भीमसेनलाई आश्वासन दिएर विदा दिएका विविध प्रसङ्गहरू पश्चात पाण्डवहरू आकाशवाणीको आदेशबाट पुनः नरनारायण ऋषिमा फर्किएका आदि विविध प्रसङ्गहरूका साथ जटासुरद्वारा द्रौपदीसहित युधिष्ठिर नकुल सहदेव हरण गरेको, भीमसेनले चाहिँ जटासुरको वध गरेका विविध प्रसङ्गहरूका साथमा नरनारायण आश्रमबाट वृषपर्वाको आश्रम हुँदै राजर्षि अरिष्टसेनको आश्रममा गएका विविध प्रसङ्गहरू र अरिष्ट जुन आर्ष्टिसेन र युधिष्ठिरको संवाद, जहाँ आर्ष्टिसेनले युधिष्ठिरलाई विविध प्रकारका चाहिँ उपदेशहरू दिएका प्रसङ्ग पनि वन पर्वमा आउँछ। र यो वन पर्वमै कुबेरको गन्धमादन पर्वत, कुबेर चाहिँ कुबेरको जो निवास स्थान भएको स्थान गन्धमादन पर्वतमा त्यहाँ युधिष्ठिर आदिसँग भेटघाट भएका अनेक प्रसङ्गहरू अनि भीमसेनले चाहिँ पर्वतको शिखरमा रहने जो द्रौपदीको अनुरोधबाट चाहिँ प्रेरित, प्रेरणाबाट प्रेरित भएर भीमसेनले पर्वतको शिखरमा गएर यक्ष तथा राक्षसहरूसँग युद्ध गरेर मणिमान आदिको वध गरेका अनेक प्रसङ्गहरू, धौम्यले चाहिँ युधिष्ठिरलाई मेरु पर्वत तथा शिखरमा स्थित ब्रह्मा विष्णु आदिका स्थान लक्ष्य गरेर सूर्य चन्द्रमाको गति र प्रभावको वर्णन गरेको प्रसङ्ग पनि वन पर्वमा आउँछ। तत्पश्चात निवात कवच युद्ध पर्व, जसमा अर्जुनले गन्धमादन पर्वतमा आएर आफ्ना दाजुभाइहरूसँग भेटे पछाडि इन्द्रले चाहिँ के छ त भन्दाखेरि पाण्डवहरूका समीप आएर युधिष्ठिरलाई सान्त्वना दिएर फर्केका प्रसङ्गका साथ अर्जुनले गरेका सारा तपस्या यात्राका वृत्तान्त वर्णन, भगवान शिवका साथ भएको सङ्ग्रामका साथमा पाशुपत अस्त्र प्राप्तिका कथाहरू यहाँ सुनाइसके पछाडि अर्जुनद्वारा स्वर्गलोकमा आफ्नो अस्त्र शिक्षा एवं निवात कवच आदि दानवसँग युद्ध गरेको प्रसङ्गहरू, निवात कवचले चाहिँ अनेक प्रकारका युद्धको मायामय वर्णन आदि त्यहाँ मायामय कसरी मायाले युक्त भएर चाहिँ युद्ध गरेका छन्। तत्पश्चात निवात कवचको चाहिँ अर्जुनले संहार गरेको प्रसङ्गसहित अर्जुनद्वारा हिरण्यपुरवासी पौलम तथा कालकेय आदिको वध गरेर इन्द्रद्वारा अर्जुनलाई अभिनन्दन गरेका आदि विविध प्रसङ्गका साथ तत्पश्चात गन्धमादनबाट फर्किँदाखेरि महाबली भीमसेनले अनेक प्रकारका हिंसक पशुहरूको वध गर्दै हिँड्दाखेरि एउटा विशाल अजिङ्गरले चाहिँ भीमसेनलाई समातेको प्रसङ्ग, जो नहुष चाहिँ त्यो अजिङ्गरको स्वरूप धारण गरेर आएका थिए। ती सर्परूपधारी नहुष र भीमसेनको चाहिँ बातचितका प्रसङ्गहरू अनि युधिष्ठिर चाहिँ भीमसेनको समीप गएर सर्परूपधारी नहुषको सारा प्रश्नहरूको उत्तर दिएको प्रसङ्गका साथ नहुषले भीमसेनलाई छोडिदिएको प्रसङ्ग र नहुष चाहिँ युधिष्ठिरको उपदेशका प्रभावले त्यो सर्प योनिबाट मुक्त भएका विविध प्रसङ्गहरू छन्। अनि वर्षा एवं शरद ऋतुको वर्णनका साथ युधिष्ठिर आदि पुनः द्वैतवनबाट काम्यवनमा प्रवेश गरेको प्रसङ्गहरू, काम्यवनबाट पाण्डवहरू काम्यवनमा निवास गर्दै गर्दाखेरि भगवान कृष्ण, मुनिवर मार्कण्डेय तथा नारदजी आदि विविध त्यहाँ आएर चाहिँ कर्मफल भोग आदिको विवेचना गरेका अनेक प्रसङ्गहरू, तपस्वी तथा स्वधर्मपरायण ब्राह्मणहरूको महात्म्यका साथमा ब्राह्मणको महिमाको विषयमा अत्रिमुनि तथा राजा पृथुको कथा चाहिँ यहाँ आउँछ। वैवस्वत मनुको चरित्र, मत्स्य अवतारको कथा, अनि तार्क्ष्य मुनि र सरस्वतीको संवादको कथा, चारै युगको वर्ष सङ्ख्या, कलियुगको प्रभावको वर्णन, प्रलयकालको दृश्य एवं मार्कण्डेयजीले बालमुकुन्दजी भगवान बालमुकुन्दको दर्शन गर्नुभएको प्रसङ्ग, अनि मार्कण्डेयजीले भगवानको उदरमा कसरी प्रवेश गरेर सारा ब्रह्माण्ड आदि दर्शन गरेर फेरि बाहिर आएका यी सारा कथाहरू यहाँ सुनाउनुहुन्छ। तत्पश्चात बालमुकुन्द भगवानको मार्कण्डेयजीले दर्शन गरे पछाडि कसरी चाहिँ भगवान कृष्णको चाहिँ महिमा यहाँ प्रकट गर्दै पाण्डवहरूलाई श्रीकृष्णको शरणमा पस्नु पर्ने प्रेरणा आदि दिएका विविध कथा प्रसङ्गहरू आउँछन् भने तत्पश्चात युगान्तकालिक कलियुगको समयको चाहिँ जो आचरण र त्यस समयको गतिका सम्बन्धमा चर्चा गर्दै तत्पश्चात कल्की अवतारको वर्णनका कथाहरू आउँछन्। भगवान कल्कीद्वारा सत्यको स्थापना एवं मार्कण्डेयजीले चाहिँ युधिष्ठिरलाई धर्म उपदेश गरेका अनेक प्रकारका प्रसङ्गहरू यहाँ आउँछ भने इन्द्र एवं बकमुनिको संवाद, इच्छुको वंश परीक्षितको माण्डुको राजकी कन्यासँग विवाह भएका प्रसङ्गहरू, शल एवं दल आदि नाम गरेका व्यक्तिहरूका चरित्र, वामदेव मुनिको महत्ता, राजा ययातिद्वारा ब्राह्मणहरूलाई सहस्र गाई आदि दान गरेको, सेदुक र वृषदर्भको कथा आउँछ। इन्द्र एवं अग्निद्वारा राजा शिवीको परीक्षा गरेका अनेक कथाहरूका साथमा राजा इन्द्रद्युम्न तथा चिरञ्जीवी प्राणी, अनेक चिरञ्जीवी जो प्राणीहरू छन् तिनका कथाका साथमा निन्दित दान, निन्दित जन्म, योग्य दानपात्र, श्राद्धमा ग्राह्य र अग्राह्य ब्राह्मणहरूको प्रसङ्ग, दानपात्रका लक्षण, अतिथि सत्कार अनि विविध दानको महत्त्व, वाणीको शुद्धि, गायत्री जप, चित्त शुद्धि, इन्द्रिय निगाह आदि सम्बन्धी विविध प्रसङ्गहरूको यहाँ वर्णन आउँछ। अनि उत्तङ्कको तपस्या भएर भगवानले वरदान दिएको र उच्छ्वाको वंशी राजा कुवलाश्वबाट चाहिँ कोलाश्व चाहिँ धुन्धुमार को, त्यो कोलाश्वको नाम धुन्धुमार आदि रहेका कथाहरू, उत्तङ्क राजा चाहिँ बृहदश्वबाट धुन्धुको वध गर्नका लागि आग्रह गरेका अनेक प्रसङ्गहरूका साथमा ब्रह्माजीबाट उत्पत्ति भएर भगवान विष्णुद्वारा मधुकैटभको चाहिँ वध गरेका अनेक कथाहरूका साथमा सतीव्रता स्त्री तथा मातापिताको सेवाको महात्म्य अनि कौशिक ब्राह्मण एवं पतिव्रताको विविध कथाहरूका साथमा तत्पश्चात धर्मव्याधद्वारा चाहिँ हिंसा र अहिंसा आदिको विवेचना गरेको प्रसङ्गका साथमा त्यो पञ्चमहाभूतको गुण एवं इन्द्रिय निग्रहका विविध कथा प्रसङ्गहरू पनि यो वन पर्वमा आउँछन्। साथमा अग्निले अङ्गिरालाई आफ्नो प्रथम पुत्र स्वीकार गरेको एवं अङ्गिराबाट बृहस्पति आदिको उत्पत्ति भएका प्रसङ्गहरू, अङ्गिराका सारा सन्तति, बृहस्पतिका सन्तति आदिको वर्णन अनि पञ्चजान्य अग्निको उत्पत्ति र पाञ्चजान्य नाम गरेका अग्निका जो सन्ततिका वर्णन, तत्पश्चात भानु मनुका सन्ततिका वर्णन अनि सह नाम गरेका अग्नि जलमा प्रवेश एवं अथर्व आदि अङ्गिराद्वारा पुनः प्रकाट्य गरेका विविध प्रसङ्गहरूका साथमा इन्द्रद्वारा केशीको हातबाट देवसेनाको उद्धार भएका प्रसङ्गहरू, इन्द्रका देवसेनाका साथ ब्रह्माजी चाहिँ समीप आएर ब्रह्मर्षिहरूको आश्रममा गएर अग्निको मोह एवं वनगमन आदि अनेक प्रकारका यसरी प्रसङ्गहरूका साथमा स्वाहाले चाहिँ कस प्रकार अग्नि र स्वाहाको कस प्रकार चाहिँ समागम भएको एवं स्कन्दको उत्पत्ति तथा क्रौच आदि पर्वतको चाहिँ कस प्रकार विजय गरेका विविध प्रसङ्गहरूका साथमा तत्पश्चात विश्वामित्रले स्कन्दको जो जातकर्म आदि तेह्रै संस्कार गरेर विश्वामित्रजीले बुझाइ सम्झाइ बुझाइ गरे पछाडि ऋषिहरूले आफ्नी पत्नीलाई स्वीकार नगर्दा अग्निदेवद्वारा बालक स्कन्दको चाहिँ रक्षा गरेका अनेक प्रकारका प्रसङ्गहरू।